नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस technicalpk.com च्यानलमा। यदि साथीहरू तपाईहरुले फेसबुक, इन्स्टाग्राम, ट्विटर चलाउनुहुन्छ भने साथीहरू तपाईहरुले फेसबुकमा धेरै साथीहरूले पोस्ट गरेका यस्ता खालका फोटोहरू तपाईहरुले अवश्य पनि देख्नुभएको होला। तपाईहरुले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। आफ्नो फोटोलाई या बुढो बनाउने या यङ बनाउने, यदि सानो उमेरको हुनुहुन्छ भने त्यसलाई यङ कसरी गराउने र यदि यङ हुनुहुन्छ भने त्यो फोटोलाई बुढो कसरी बनाउने भनेर तपाईहरुले यदि फेसबुकमा देख्नु भएको होला, गराएको देख्नु भएको होला। यदि साथीहरू तपाईहरुले पनि ती फोटोहरू आफ्नो फोटोहरूलाई आफ्नो मोबाइलमा नै यस्तै खाले बनाउन चाहनुहुन्छ भने साथीहरू तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू तपाईहरुले यस भिडियोमा मैले तपाईहरुलाई यस एप्लिकेसनको बारेमा पुरा डिटेल बताइदिनेछु। हामीले पनि आफ्नो मोबाइलमा कसरी यस्तो खाले फोटोहरू बनाउने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। यदि साथीहरू तपाईहरुले यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू तपाईहरुले यस भिडियोलाई थोरै पनि कटाएर हेर्नुभयो भने तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले आफ्नो मोबाइलमा पनि यस्ता खालका फोटोहरू बनाउने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। त्यसपछि साथीहरू तपाईहरुले स्क्रोल गर्नुहोला, यसरी स्क्रोल गर्दै तल जानुहोला। तल गइसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ एड पब्लिस कमेन्ट भन्नुहोस्, यसमा एकचोटि ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ टाइप गर्नुपर्ने हुन्छ FACE face space A FACE face F भनेर तपाईहरुले यसरी सेन्ड गरिदिनु होला। देख्न सक्नुहुन्छ सेन्ड भइसकेको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ फेस एफ भनेर यसरी सेन्ड गरिदिनु होला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको सहायताले हामीले आफ्नो फोटोलाई, हामी यङ छौँ तर हाम्रो फोटोलाई बुढो भएपछि कस्तो देखिन्छ भनेर देखाउनको लागि तपाईहरुले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरू आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोला र साथीहरू तपाईहरुले प्ले स्टोरमा गइसक्यो भने प्ले स्टोरको सर्च बारमा तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ FACE face app भनेर यसरी टाइप गर्नुभयो भने तपाईहरुले देख्न सक्नुहुन्छ पहिलो नम्बरमा आइसकेको छ। यसलाई ट्याप गर्नुहोला। यसलाई ट्याप गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र यसको आइकन देख्न सक्नुहुन्छ। यस एप्लिकेसनको नाम रहेको छ फेस एप। यसलाई डाउनलोड गर्नु होला। मैले अलरेडी यसलाई डाउनलोड गरिसकेको हुनाले मैले यसलाई डाउनलोड गरिनँ र साथीहरू यसको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा दिइसकेको छु, तपाईँहरूले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरू यसको रेटिङको गर्नुपर्दा यसको 4.4 रेटिङको रहेको छ भने यो 10 MB को रहेको छ, देख्न सक्नुहुन्छ, थोरै सानो एप्लिकेसन। र साथीहरू यसलाई डाउनलोडको कुरो गर्नुपर्दा तपाईँहरूले देख्नुहुन्छ 100 मिलियन प्लसले यसलाई डाउनलोड गरिसकेको अवस्था छ। धेरै नै बेस्ट एप्लिकेसन रहेको छ। यस एप्लिकेसनदेखि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो फोटोलाई कस्तो कस्तो बनाउन सक्नुहुन्छ भनेर तपाईँहरूले यहाँ दिएको छ। तपाईँहरूले पनि आफ्नो फोटोलाई बुढो पनि बनाउन सक्नुहुन्छ, यङ पनि बनाउन सक्नुहुनेछ, जस्तो सुकै चाहनुहुन्छ त्यस्तै बनाउन सक्नुहुन्छ, जस्तो कि म तपाईँहरूलाई एकछिनमा देखाउनेछु। र साथीहरू यो एप्लिकेसन इन्स्टल गर्नुलाई मैले अलरेडी इन्स्टल गरिसकेको हुनाले मैले इन्स्टल गरेर म ब्याक गएँ। ब्याक आइसकेपछि साथीहरू तपाईँले यो एप्लिकेसन ओपन गर्नु होला। यो गरिसकेको हुनाले मैले यसलाई केही पर्मिसनहरू दिएको छैन, अहिले मैले पहिले नै दिइसकेको हुनाले देख्न सक्नुहुन्छ। साथीहरू जति बेला तपाईँहरूले यो एप्लिकेसन ओपन हाम्रो मोबाइलमा छ, फेसबुक छ, यहाँ तपाईँले तिनवटा अप्सन पाउन सक्नुहुन्छ। यी तिनवटा मध्ये तपाईँले ग्यालेरीमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा ग्यालेरीमा जति पनि फोटोहरू छन् ती फोटोहरू सो हुनेछन्। जस्तो कि म तपाईँहरूलाई एउटा आफ्नै फोटो यसरी ट्याप गरेँ, एउटै आफ्नो फोटोलाई ट्याप गर्नुहोला। तपाईँले पनि आफ्नो फोटो बनाउँदै हुनुहुन्छ भने आफ्नो फोटोलाई ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि साथीहरू केही लोडिङ हुँदैछ, देख्न सक्नुहुन्छ। लोडिङ भइसकेपछि साथीहरू तपाईँले यहाँ थुप्रै खाले अप्सनहरू पाउन सक्नुहुन्छ। तपाईँले आफ्नो फोटोलाई कस्तो बनाउन चाहनुहुन्छ, जस्तो कि मैले बुढो बनाउन चाहन्छु, ओल्ड फोटो यहाँ देख्नुहुन्छ, त्यसमा ट्याप गरेपछि ओरिजिनल फोटो भयो, ओल्ड फोटो। मैले जस्तो कि यसलाई ओल्ड फोटो बनाउने छु, बुढो बनाउने छु, बुढोमा ट्याप गरेँ, एकछिन देख्न सक्नुहुन्छ लोडिङ हुँदैछ। बुढोमा ट्याप गरिसकेपछि देख्न सक्नुहुन्छ साथीहरू हाम्रो फोटो कस्तो छ, हाम्रो बुढो भएपछि कस्तो देखाउँछ त भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यस्तो खाले हुनेछ। र साथीहरू त्यसपछि यसलाई डाउनलोड गर्नको लागि अप्लाई देख्नुहुन्छ, यो अप्लाईमा एकचोटि ट्याप गर्नुहोला।
अप्लाईमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ सेयरका बटनको यता छेउमा डाउनलोडको अप्सन, यसमा यो डाउनलोडको अप्सनमा ट्याप गर्नुहोला। यो डाउनलोड देख्न सक्नुहुन्छ, डाउनलोड हुन थालेको छ। डाउनलोड सेभ सक्सेसफुल भनेको छ। तपाईँहरूको फोटो ग्यालरीमा गएर यसरी सेभ भइसकेको छ। र साथीहरू यसलाई ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि साथीहरू फेरि ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि साथीहरू म तपाईँहरूलाई फेरि अर्को फोटो बनाएर देखाउँ। ग्यालरीमा गएँ। ग्यालरीमा गएपछि हाम्रो फोटो ग्यालरीमा जति पनि छन् ती फोटोहरू अर्को फोटो देखाउन चाहे। यो केटी मान्छेको मैले एउटा फोटो सेलेक्ट गरेँ। प्रोसेसिङ the photo भनेको छ, एकछिन वेट गर्नु। र साथीहरू देख्न सक्नुहुन्छ हाम्रो फोटो यस्तो खालि इन्टरफेसमा आइसकेको छ। र तपाईँहरूले यसलाई जस्तो पनि बनाउन सक्नुहुनेछ, ओल्ड बनाउन सक्नुहुन्छ, तपाईँले आफ्नो कपालको यो कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तो कि यसलाई म बुढो बनाउन चाहन्छु। देख्न सक्नुहुन्छ यहाँ थुप्रै खाले अप्सन पाउन सक्नुहुनेछ। मैले ओल्डलाई सेलेक्ट गरेँ। ओल्डलाई सेलेक्ट गरिसकेपछि साथीहरू देख्न सक्नुहुनेछ हाम्रो मोबाइलमा कस्तो खाले यो आइसकेको छ, देख्न सक्नुहुन्छ। पहिला कस्तो थियो, अहिले कस्तो छ। यसलाई डाउनलोड गर्नको लागि अप्लाईमा टच गर्नुहोला। अप्लाईमा टच गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ डाउनलोडको अप्सन। यो डाउनलोडको अप्सनमा यसरी ट्याप गऱ्यो भने यो हाम्रो फोटो सेभ सक्सेसफुल भइसकेको छ। हाम्रो यो फोटो ग्यालरीमा गएर बसिसकेको छ। यसरी साथीहरू तपाईँहरूले आफ्नो फोटोहरूलाई कुनै पनि एक क्लिकमा नै सजिलैसँग यसरी नै आफ्नो फोटोलाई ओल्ड बनाउन सक्नुहुन्छ या बुढो बनाउन सक्नुहुन्छ, यङ बनाउन सक्नुहुनेछ। धेरै नै बेस्ट एप्लिकेसन रहेको छ। यही नै थियो साथीहरू आजको सानो जानकारी। आशा छ साथीहरू हजुरहरूलाई यो भिडियो अवश्य नै मन पर्यो। यदि साथीहरू तपाईँहरूलाई यस भिडियो मन परेमा साथीहरू लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँहरूको एक लाइक कमेन्ट सेयरले गर्दा तपाईँहरूको अर्को साथीले पनि जान्ने मौका पाउनुहुन्छ। तपाईँको सिर्फ एक सेयरले गर्दा तपाईँहरूको अर्को एक साथीले जान्न मौका पाउन सक्नुहुनेछ। हवस् त साथीहरू आजलाई सानो जानकारी यति नै, अर्को भिडियो लिएर आउने नै छु। हवस् त, धन्यवाद।